कति आज 58।
58, 58 हो कि 57को थुत्की र इल्गी बाँकी छ।
ल यहाँ वाकिन यो चेक जाँच गर्नुहोस् भनेको छ। खोयुङ हगाजे भनेको रोजगार अनुमति प्रणालीको अब्जुङे थिए भनेको के हो त? अब अब्जुङ भनेको कार्य अथवा फ्याक्ट्रीहरूको बारेमा मालाल सुस्ता कुराकानी गर्न सकिन्छ। खोयुङ हगाजे रोजगार अनुमति प्रणाली छुइप छल्छा, छुइप भनेको रोजगार, छल्छाए भनेको प्रक्रिया, रोजगार प्रक्रिया को थे बारेमा मुद्गो सोधेर थेदा बालसिस्ता जवाब दिन सकिन्छ। साङवाङ हिना, साङवाङ भनेको अवस्था, हिना वा अथवा, साङथे भनेको के हो त? अवस्थै, सिचुएसनको बारेमा। फेनवा भनेको परिवर्तन, परिवर्तन थे बारेमा मुद्गो सोधेर थेदा बालसुस्ता जवाब दिन सकिन्छ, जवाब दिन सकिन्छ। अनि इगिमाना थामजुङ भनेको दिएको मध्ये बिचुल्छी फुबुने भनेको अन्डरलाइन गरिएको भाग,
त्यहाँ आउँदाखेरि त्यो भैँसियाको बगान छ, त्यो बगानमा त्यो।
अन्डरलाइन गरिएको भाग। माझनुन भनेको मिल्ने, मुन्जाङुल खोरिसिस्यो वाक्य, वाक्य रोज्नुहोस्, मिल्ने वाक्य रोज्नुहोस् भनेको छ। एक नम्बरमा छागबजाङी फरौन्चुल बोल्लासयो, कार्यस्थल फोहोरो भएको थाहा थिएन अरे। छिगुम फाक्के फिगा अनुन्चुन जुल बोल्लासयो, छिगुम भनेको अहिले, फाक्के भनेको बाहिर, फिगा हुनु भनेको पानी आउने कुरा चाहिँ बोल्लासयो थाहा थिएन। 3 नम्बर फल्स थोइनुन सिगानी, पहिल्यै छुट्टी हुने समय चाहिँ थोइनुन चुल बोल्लासयो, छुट्टी हुने समय चाहिँ थाहा थिएन भनेर भनेको छ। पहिल्यै छुट्टी हुने समय चाहिँ थाहा थिएन। अनि वाङमिङ सिगा भनेको वाङमिङजी चाहिँ खिगा छाक्नुन चुल बोल्लासयो भनेको उचाइ सानो हुन्छ, सानो छ भन्ने कुरा थाहा थिएन भनेर भनेको छ है। वाङमिङ सिनुन फिगा छाक्नुन गस खिगा छाक्नुन जुल बोल्लासयो है, अब उचाइ कम हुन्छ भन्ने कुरो थाहा थिएन।
उत्तर 1 नम्बरको 2 नम्बर छिगुम फाक्के फिगा ओनुन्चुल बोल्लासय, अहिले बाहिर पानी आउने कुरा थाहा थिएन। छिगुम फाक्के फिगा ओनुन्चुल बोल्लासय भन्ने उत्तर छौँदापन इबन लगाउने। अनि 2 नम्बरमा फिनखान ए भनेको खाली ठाउँमा, खाली ठाउँमा थुरखाल भनेको भित्र छिर्ने, भित्र छिर्ने, खाजाङ आलमा जुन सबैभन्दा मिल्ने, सबैभन्दा मिल्ने गसुल कुरालाई खोरु सिप्सियो भनेको रोज्नुहोस्, रोज्नुहोस्। छनुन फेरुल मान्दुनुन, म चाहिँ फे भनेको पानीजहाज, पानीजहाज मान्दुनुन भनेको बनाउने, पानीजहाज बनाउने। होइसाएस भनेको कम्पनीदेखि इल हेफोन्जकी इसायो काम गरेको अनुभव छ, काम गरेको अनुभव छ। खुरेस त्यसैले डट डट उलुल सिङसङ हेसयो निवेदन दिए भनेको छ है। अब छेजोब भनेको उत्पादनमूलक क्षेत्र, मूलक
क्षेत्र।
क्षेत्र। छोसनक भनेको पानीजहाज क्षेत्र, पानीजहाज क्षेत्र यही क्षेत्रमा भयो। अब फे भन्ने बित्तिकै हामीले 2 नम्बर लगाउने। खन्सलब निर्माण क्षेत्र, निर्माण क्षेत्र। छुक्सानब भनेको पशुपालन क्षेत्र, पशुपालन क्षेत्र अथवा पशुपालन व्यवसाय, सानो भनेपछि व्यवसाय क्षेत्र, अब जीवनधनी मिल्छ। अनि 3 नम्बरमा थान गुरुलिगो दिएको हरफ पढेर, दिएको हरफ पढेर नेङ्वा विषयवस्तुसँग खाथुन भनेको उस्तै, उस्तै गसुल भनेको कुरालाई खोरु सिप्सियो रोज्नुहोस्, रोज्नुहोस्। हानगुक नुङलेक सिएम भनेको इपिएस टपिकको अब परीक्षाको बारेमा भनेको छ। अनि सिएम खुक्का भनेको के हो त? परीक्षा हुने देश, परीक्षा हुने देश, परीक्षा हुने देश। छुङ्गुक भनेको चाइना। अनि छप्सु खिङान दर्ताको अवधि, दर्ताको अवधि चाहिँ 2024 2024년 9월 13일 भनेको के हो त? 2024 9को महिना 13 गतेदेखि 2024년 9월 15일 भनेको 2024 9को महिना 15 गते, 9को महिना 13 देखि 9को महिना 15 गते रहेछ। सियम खङ गो इल भनेको के हो त? परीक्षा अब चाहिँ अब त्यसको लागि सञ्चालनको अब ऊ हुने दिन चाहिँ 2024년 9월 23일 भनेको 2024को 9को महिना 23 गते। सिएम इल भनेको परीक्षा हुने दिन, परीक्षा हुने दिन, परीक्षा हुने दिन चाहिँ अब 2024년 9월 26일 भनेको के हो त 2024 वर्षको 9 महिना 26 गते परीक्षा हुने रहेछ। ल हामी अप्सन पढौँ। 1 नम्बर 이 시험은 यो परीक्षा चाहिँ 9월 अब 23일 छिम्मिदा 9 महिना 23 गते हुन्छ अरे हो र अहिले 9 महिना 26 भनेको छ। अनि 이 시험은 한국에서 실시됩니다। यो परीक्षा कोरियादेखि सिल्सी भनेको लागु हुनु, लागु हुनु है, सिल्सी भनेको लागु हुनु। यो परीक्षा चाहिँ कोरियादेखि लागु हुन्छ अरे होइन, 중국 चाइनामा भनेको छ। 이 시험은 사월 동안 접수가 가능합니다। यो परीक्षाको अनि सावल तुगान भनेको 3 दिनको अवधिमा छप्सुगा भनेको के हो त दर्ता चाहिँ खानुङहाम्निदा भनेको सम्भव छ। अनि इसिएमए खेलवा नुन यो परीक्षाको नतिजा चाहिँ 9월 26일에 알수 있습니다। 9 महिना 26 गते बुझ्न सकिन्छ। होइन, परीक्षा चाहिँ 9 महिना 26 गते छ। त्यही भएर उत्तर कति भयो त 3 नम्बर 정답은 3번입니다। अब 2009 महिना 13, 14, 15 3 दिन भयो नि त। 3 दिनको अवधि छप्सु खिगान भनेको छ। त्यही भएर 3 दिनको अवधि चाहिँ अब छप्सु भनेको दर्तालाई चाहिँ खानुङहाम्निदा सम्भव छ भनेर भनेको छ। अनि 5 नम्बरमा, यो 4 नम्बरमा 다음 무엇에 대한 설명입니까? दिएको के को बारेको वर्णन हो रोज्नुहोस् भनेको छ। के को बारेमा वर्णन हो रोज्नुहोस्। दिएको के को बारेको वर्णन हो रोज्नुहोस् भनेको छ है। एक मिनटमा आइहाल्यो।
दिएको के को बारेको वर्णन हो रोज्नुहोस् भनेको छ। खोयुङ अगाजे भनेको रोजगार अनुमति प्रणाली, अब्जुङ जुङ भनेको अब यसको व्यवसायको मध्येबाट, हानारो भनेको एउटाद्वारा, खोक्सिक हिना, खोक्सिक भनेको अन्न गेडागुडी, अन्न गेडागुडी, अन्न गेडागुडी। छेसो भनेको के हो त? के हो छेसो? सागसब्जी, सागसब्जी। ख्वाइल भनेको फलफुल, फलफुल, फलफुल। छेबे हानुन भनेको छेबे हादा भनेको हुर्काउनु, हुर्काउनु। अब्जुङ इम्दा भनेको के हो त? व्यवसाय हो, व्यवसाय हो। अब इमी भने इमप भनेको छ वन जङ्गल क्षेत्र। इमप भनेको के हो त? वन जङ्गल क्षेत्र। नङ्गप भनेको कृषि क्षेत्र, यही भयो। थङ्गप भनेको खनिज क्षेत्र।
क्षेत्र। भनेको माछा पालन।
अ भनेको माछा पालन क्षेत्र। के भयो त? अब चाहिँ अन्न गेडागुडी हुर्काउने, सागसब्जी हुर्काउने, फलफुल हुर्काउने सबै चाहिँ के भयो त? यो नङ्गपको बारेमा भनेको छ। 정답은 2번입니다. 5번 문제입니다. 다음 구를 읽고 दिएको हरफ पढेर, दिएको हरफ पढेर, दिएको हरफ पढेर नेङ्वा खाथुन गसुन खोरिसियो विषयवस्तुसँग मिल्ने कुरा रोज्नुहोस्। सँग मिल्ने कुरा रोज्नुहोस्, विषयवस्तुसँग मिल्ने कुरा रोज्नुहोस्। खोयुङ अगाजेनुन रोजगार अनुमति प्रणालीद्वारा खोयुङ नोदोङबुगा भनेको के हो त? श्रम रोजगार कार्यालय। हाङ्गुक ने भनेको कोरियनभित्र, इल्याक भनेको जनशक्तिलाई, फुजोक मुन्जे रुल, फुजोक भनेको अभाव, अभाव, अभाव अथवा समस्या, अभाव समस्या, मुन्जे भनेको समस्यालाई, अभाव समस्यालाई हेगेल हागो, हेगेल हाता भनेको के हो त? समाधान गर्ने, समाधान गर्ने। वेगुगिन नोदोङजारुल विदेशी श्रमिकलाई हापप छकुरो भनेको वैधानिक रूपमा, हापप छकुरो भनेको के रहेछ? वैधानिक रूपमा, हापप छकुरो वैधानिक रूपमा खोयुङ आगी हुए रोजगार दिनको लागि माल्लेन हान छेदो इमिदा, माल्लेन हादा भनेको के हो त?
वैज्ञानिक रूपमा।
तयारी, तयारी गरेको प्रणाली हो, तयारी गरिएको
प्रणाली।
प्रणाली हो, तयारी गरिएको प्रणाली हो। छागु केस सनबाल सियमुन, छागु केस भनेको आफ्नै देशबाट सनबाल सियमुन भनेको के हो त? अब परीक्षा दिए थङवा हान भनेको परीक्षाको मार्फत, छिवन्जा गुरुन भनेको के हो त? कामदारहरू, साब जुवा भनेको रोजगारदाता अथवा खेयाक हुए भनेको सम्झौता पछि हानगुक भिजाहरू भनेको कोरियन भिजालाई फातुल्सु सुविधा प्राप्त गर्न सकिन्छ। हानगुके वन हुए नुन कोरिया आइसकेपछि हानगुकिन नोदोङजा दुरुल वा भनेको कोरियन नागरिकको श्रमिकहरूले थुङथुङ हागे भनेको के हो त? बलियो रूपमा, नोदोङ फप ए भनेको के हो त? श्रमिकको कानुन अनुसार छङहान भनेको तोकिएको। अब खिबुन छकिन, खिबुन छकिन भनेको अब चाहिँ साधारणतया अथवा आधारभूत भन्ने अर्थ हुन्छ, साधारणतया अथवा आधारभूत, आधारभूत, साधारण तथा आधारभूत। खुन्युरुल भनेको अधिकार, अधिकारलाई फोजाङ फातुम्यान भनेको संरक्षण पायो भने इल हाल्सु सुविधा काम गर्न सकिन्छ, काम गर्न सकिन्छ। एक नम्बरमा 지원자들은 भनेको कामदारहरूले हानगुके 입국 후에 कोरिया प्रवेश गरिसकेपछि सागजुवा भनेको रोजगारदाता अथवा अब खोयुङ खेयाको हामीदा, खोयुङ खेयाक भनेको अब रोजगारको अब सम्झौता गर्छन्। अनि दुई नम्बरमा खोयुङ हगादिनुन रोजगार अनुमति प्रणालीद्वारा हानगुके कोरियामा सालगो इनुन बसोबास गर्ने ओइगुकिन भनेको विदेशीहरूको उयान को लागि छुयब छेदो रोजगारको प्रणाली हो। छुयब छेदो चाहिँ के हो त? रोजगारको प्रणाली हो। अनि तीन नम्बरमा छिवन्जा दुरुन भनेको के हो त? कामदारहरूले है, छिवन्जा दुरुन भनेको कामदारहरूले। अनि सियमे थोङवाए भनेको के हो त? अब परीक्षाको मार्फत अनि हानगुगेस भनेको कोरियादेखि इलहागे खिउरुल अतुल सुविधा काम गर्ने योजना पनि बुझ्न सक्छन् भन्ने उत्तर 3 नम्बर। 4 नम्बर खोयुङ हगाजेरो भनेको रोजगार अनुमति प्रणालीद्वारा ओन भनेको आएको, ओन भनेको के रहेछ? आएको। वैगुकिन भनेको विदेशीहरूलाई, हानगुकिन दुर्वा भनेको कोरियन अबहरूलाई, थारुन भनेको अलगै, नोदौ फबे भनेको अब कामको कानुनलाई चाहिँ फोगुरुल फासुमिदा सुरक्षित गराएको हुन्छ अरे, होइन एउटै कानुन हुन्छ है। सबै श्रमिकहरूलाई त एउटै कानुन हुने भयो नि त, कोरियन श्रमिकहरूलाई पनि अथवा बाहिरी विदेशी श्रमिकहरूलाई पनि एउटै कानुन बनाएको हुन्छ भनेर त्यही भएर उत्तर 정답은 3번입니다। अब कामदारहरूले परीक्षाको मार्फत कोरियामा अब काम गर्ने अब योजना अथवा त्यहाँको काम गर्ने सर्वेक्षणको बारेमा बुझ्न सकिन्छ भन्ने उत्तर 3 नम्बर लगाउने। थुदी सुनौ।
1번부터 2번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 1번. 신청한 비자가 나왔어요?
1. 네, 어제 비자를 받았어요. 2. 네, 비자를 신청할 거예요. 3. 아니요, 비자를 신청하세요. 4. 아니요, 비자가 빨리 나왔어요.
ल अब यहाँ भनेको छ थाउमुल तुदको दिएको सुनेर बुरुमे आलमा जुन थेदापन खोजिस्यो विषयवस्तुसँग मिल्ने कुरा रोज्नुहोस् भनेको छ। सिन्चङहान भिजागा नावसयो। सिन्चङहान भनेको अब निवेदन गरेको, सिन्चङहान भनेको के हो त?
निवेदन गर्नु।
निवेदन गरेको, निवेदन गरेको, भिजागा भनेको भिसा, भिसा नावसयो आयो भनेको छ, आयो भनेर प्रश्न सोधेको छ। निवेदन गरेको भिसा आयो भनेर प्रश्न सोद्धाखेरि ने अझै भिजारुन खाता सयो, ने भनेको हजुर, अझै भनेको हिजो, भिजारुन खाता सयो भिजा पाएँ भन्ने उत्तर लगाउने 1 नम्बर। 2 नम्बर ने भिजारुन सिन्चाङ हाल पायो, हजुर भिजा चाहिँ निवेदन गर्नेछु भनेर फ्युचर टेन्समा भनेको छ, मिल्दैन। 3 नम्बर आनियो भिजारुन सिन्चाङ आस्यो, होइन भिजालाई निवेदन गर्नुहोस् भन्ने कुरो पनि मिल्दैन। अनि 4 नम्बरमा आनियो भिजागा पानी नावसयो, होइन भिजा त अब छिटो आयो भन्ने कुरो पनि मिलेन। भिजा निवेदन गरेको भिजा पाउनुभयो भन्दाखेरि हजुर हिजै पाइसक्यो भिजा है भन्ने उत्तर 1 नम्बर लगाउनु। अब 2 नम्बर सुनौ।
2번.
1. 다음 주에 가게 되었어요. 2. 한국에 가게 되었어요. 3. 왕민 씨가 가게 되었어요. 4. 고용 허가제로 가게 되었어요.
ल अब हेरौँ त क्वेसनले यो डब्लुएच क्वेसन हामीले बुझ्नुपर्छ। अन्जे भनेपछि कहिले है, अब अन्जे भनेको कहिले, हानगुगे भनेको कोरियामा, कोरियामा खायो भनेको जानुहुन्छ हुन्छ भनेर प्रश्न सोधेको छ। डब्लुएच कहिले कोरियामा जानुहुन्छ भनेर प्रश्न गर्दाखेरि अब हामीले के भन्नु पर्यो त, एक नम्बरको अप्सनले थामजुए खागे थेसयो, आउने हप्तामा जाने भइयो भन्ने अब उत्तर यही लगाउनु। अन्जे भनेपछि त्यही त हो नि, थामजु आउने हप्ता अन्जे समय दिनु पर्यो एक नम्बर।
पर।
अनि हानगुगे खागे थेसयो कोरियामा जाने भइयो, अदिए खागे थेसयो कहाँ जानुहुने भयो भन्दाखेरि हानगुगे खागे थेसयो भन्ने मिल्थ्यो बरु। अहिले त यहाँ यसमा अन्जे भनेको छ। वाङमिङ सिगा खागे थेसयो, नुगा हानगुगे खागे थेसयो, को चाहिँ कोरिया जानुहुन्छ भन्दाखेरि वाङमिङ सिगा खागे थेसयो भन्ने मिल्थ्यो। अनि खोयुङ हगाजेरो खागे थेसयो भनेको रोजगार अनुमति प्रणालीद्वारा जाने भयो। अत्तगे हानगुगे खागे थेसयो के कसो मार्फत कोरिया जानुहुन्छ भने भए खोयुङ हगाजे खागे थेसयो भन्ने मिल्थ्यो। यहाँ त के भनेको छ अन्जे है, त्यही भएर हरेक उत्तरको प्रश्न बनाउनु मिल्छ है। हामीलाई यस्तै यस्तै गरेर आउने हो, अरू केही होइन। अन्जे, अत्तके, अल्माना त्यही भनेर अनु बुसुन भनेर क्वेसन आउँछ डब्लुएचमा। अनि 3 नम्बरमा थु सारामुन बसे थिए मालागु सुनिका। थु सारामुन भनेको ती मानिस, बोसे भनेको के को बारेमा, मालागु सुनिका कुराकानी गरिरहेका छन्, कुराकानी गरिरहेका छन्, के को बारेमा कुराकानी गरिरहेका छन् भनेर भनेको छ। सिन्छङ खिगान निवेदन अवधि, निवेदन अवधि, सिन्चङ फिउङ निवेदन लागत खर्च अथवा निवेदन खर्च, अनि सिन्चङ फाङफब निवेदन फाङफब भनेको तरिका, सिन्चङ फेर्ने भनेको निवेदन परिवर्तन, निवेदन परिवर्तन, निवेदन परिवर्तन। ल अब सुनौँ त के रहेछ लिसनिङ।
3번. 두 사람은 무엇에 대해 말하고 있습니까?
고용 허가제를 신청하고 싶은데 어떻게 하면 돼요?
이 신청서를 작성해 주시면 됩니다.
ल क्वेसनले के भन्यो त, 3 नम्बर येजा केटीले चाहिँ नि खोयुङ हगाजे भनेको रोजगार अनुमति प्रणाली,
4번. 다음 중 들은 내용과 같은 것.
रोजगार अनुमति प्रणाली, रोजगार अनुमति प्रणाली द्वारा सिन्चङ आगो भनेको निवेदन गर्ने इच्छा भएकोले अतके हामेन थियो, के कसो गर्यो भने हुन्छ, गर्यो भने हुन्छ भनेर येजाले भनिन्। अनि यी सिन्चङ जुसिमेन थेम्दा यो निवेदनलाई भरेर दियो भने हुन्छ भनेको छ। यो निवेदनलाई भरेर दियो भने हुन्छ। यो निवेदनलाई भरेर छाकसँग हाता भनेको भरेर दियो भने हुन्छ, यो निवेदनलाई भरेर दियो भने हुन्छ भनेको छ। सबै यो अवधि यति महिनाको अवधि उति महिनाको अवधिको कुरो गरेन। सिन्चङ फिउङ लागत यति पैसा लाग्छ उति पैसा लाग्छ भन्ने कुरा भएन। सिन्चङ फाङफप निवेदन दिने तरिकाको बारेमा कुरा गरेको, अनि सिन्चङ फेमगेङ परिवर्तन यहाँ भएको छ उहाँ भएको छ भन्ने कुरो पनि गरेन। 정답은 3번입니다। के को कुरा गरेको छ त्यसको बारेमा भन्नुपर्छ। अनि 4 नम्बरमा थामजुङ थुरुन नेङवा खातुन गोसन गरिसियो। अब दिएको विषयवस्तुसँग दिएको अब मध्ये थुरुन नेङवा सुनेको अब विषयसँग उस्तै कुरा रोज्नुहोस् भनेको छ। उस्तै कुरा रोज्नुहोस्, उस्तै कुरा रोज्नुहोस्। 1 नम्बरले येजानुन नाम्जाएगे हान्गुगरुल खारुछे जुसिम्दा केटीले केटासित कोरियन भाषा सिक्छिन् अरे। येजानुन नाम्जावा हाम्के केटी चाहिँ केटासँग सँगै इबने भनेको यो पटक सिएमुल जेसुमिदा परीक्षा दिन्छिन् अरे। 3 नम्बर नाम्जानुन सिएमुल तरजेस, सिएमुल तरन्दा भनेको परीक्षा फेल हुनु है, परीक्षामा फेल हुनु, परीक्षामा फेल हुनु। सिएमे तरजस खिबोनी आन्सुमिदा मुड ठिक छैन अरे। खिबोनी आन्सुमिदा भनेको मुड ठिक छैन। खिबोनी छोत्था भनेको मुड राम्रो हुनु, खिबोनी आन्छोत सुम्निदा भनेको मुड ठिक नहुनु। 4 नम्बर नाम्जारुन हान्गुगरुल खङ्गुआर हान्गुगे खारेको हामीदा केटा चाहिँ कोरियन भाषा सिक्नको लागि कोरिया जाने विचार गरेका छन् भनेर भनेको छ। सुन्नु 312 नम्बर।
것은 무엇입니까? 선생님, 저 이번에 고용허가제 시험에 합격했어요.
그래요? 연락이 없어서 시험에 떨어진 줄 알았어요. 정말 축하해요.
감사합니다. 선생님께서 한국어를 잘 가르쳐 주신 덕분입니다.
ल 선생님 शिक्षक छ भनेको म, 이번에 भनेको यो पटकमा अब खोयुङ हगाजे सिएमई हाब्यसयो भनेको के हो त? अब रोजगार अनुमतिको प्रणालीको परीक्षामा म पास भएँ भनेको छ है। पास भइसकेपछि अब खुर्यो हो र अनि यल्लाकी अफसस, यल्लाकी अफसस भनेको सम्पर्क नगरेर, यल्ला गादा भनेको सम्पर्क नगरेर है, सम्पर्क नगरेर सिएमी तरजिल्छु आरासयो भनेको सम्पर्क नगर्नु भएकोमा भएर सिएमी भनेको परीक्षामा अब तरजिल चुल आरासयो फेल हुनु जस्तो, फेल हुनुभएको जस्तो बुझेको थिएँ, फेल हुनुभएको जस्तो बुझेको थिएँ। छङमा छुक्कायो साँच्चै बधाई छ भनेको है, साँच्चै बधाई छ, साँच्चै बधाई छ। अनि खामसामिदा धन्यवाद। 선생님께서 अब सरले 한국어를 भनेको कोरियन भाषालाई छाल राम्रोसँग खारुचे जुसिन थगुनिन्दा सिकाइदिएको कृपाले हो है। सरले कोरियन भाषा राम्रोसँग सिकाइदिएको थगुने भनेको कृपाले हो, कृपाले हो कृपाले हो। अब उत्तर के भयो त? येजानुन नाम्जाएगे 한국어를 가르쳐 주십니다 है। केटी हो नि त सन्सेङनिम त, सन्सेङनिमले अब केटालाई चाहिँ कोरियन भाषा राम्ररी सिकाइदिएर हो नि त उपास भएको। उत्तर 1 नम्बर। अनि 5 मा हेरौँ, नाम्जागा इयस भनेको केटाको अब इयस बारेमा, केटाको बारेमा हाल हेर्नु भनेको गर्ने क्रियाकलाप, गर्ने क्रियाकलाप 무엇입니까 के हो भनेर भनेको चाहिँ अब केटाको बारेमा गर्ने क्रियाकलाप के हो? सेन्थरो खामिदा सेन्टरमा जाने, मा जाने, जानुहुन्छ। अनि खेयासय सम्झिङ हामीदा सम्झौतामा हस्ताक्षर गर्नुहुन्छ। खेयासय भनेको के हो त?
सम्झौता।
सम्झौता अथवा श्रम सम्झौता भने हुन्छ, अथवा सम्झौता लेखौँ यहाँ। सम्झौतामा 성명을 합니다. हस्ताक्षर गरिन्छ। अनि येजाएगे छमारो खम्निदा केटीलाई फोन गरिन्छ, फोन गरिन्छ। अनि खोयुङ अगाडि रोड सिन्सा हामीदा रोजगार अनुमति प्रणाली, रोजगार अनुमति प्रणाली, रोजगार अनुमति प्रणालीको बारेमा निवेदन गरिन्छ, निवेदन दिइन्छ। ल अब यसलाई सुनौँ त।
5번. 남자가 이어서 할 행동은 무엇입니까?
안녕하세요. 이번에 고용허가제 시험에 합격한 칼로 씨 되십니까?
안녕하세요. 무슨 일이시죠?
칼로 씨와 고용 계약을 하고 싶다는 회사가 있어서 연락드립니다.
정말요? 지금 바로 센터로 가겠습니다.
ल 안녕하세요 भनेको नमस्कार, 이번에 भनेको यो पटक, नमस्कार, 이번에 यो पटक, यो पटक, खोयुङ अगाडि भनेको रोजगार अनुमति प्रणाली, रोजगार अनुमति प्रणाली, सिएमए भनेको परीक्षामा, परीक्षामा हाकेघान भनेको उत्तीर्ण हुने खाल्लोसी थेप्सिनिका खाल्लोजी हुनुहुन्छ। 안녕하세요 नमस्कार, मुसुन इरिसिजियो के काम छ, के काम छ होला होइन र भन्दाखेरि खाल्लोसी वा खोयुङ खेयाघागो सिपदामुन वैशाखा इसास याल्लाक थुम्दा भनेको खालोजीसँग रोजगार अनुमति प्रणालीको इच्छा भएको कम्पनी भएर याल्लाक जोडिँदा भनेको सम्पर्क गर्छु। छङमान्य साँच्चै छिगुम फारो, छिगुम भनेको अहिले, फारो भनेको तुरुन्तै, तुरुन्तै, सेन्थरो भनेको केन्द्रतिर, तिर, खागे सुन्निदा भनेको के हो त जानेछ। केटाको बारेमा भन्ने बित्तिकै यहाँ केटाले के भन्नु त यी चिगुम फारो सेन्थरे खागे सुन्निदा, उत्तर आएन त सेन्थरो खामिदा है। केटाको बारेमा भन्नु भने केटाको बारेमा भन्ने, केटीको बारेमा भन्नु भने केटीको बारेमा कुराकानी गर्ने, उनीहरूलाई चाहिँ अलिक बढी जोड दिने है।
केटीको बारेमा।
ल आजलाई यति गरौँ। पढाइलाई एकदम घर जोड दिउँ है कुशल, Repeat गरौँ पढेका कुरा।
Okay sir.